नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। प्रधानमन्त्रीले घुस खान दिन्न भने पनि जनताले दिन परिरहेकै छ भनेछन् नेपाल सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले। पहिला यो भिडियो सुनौ त।
मैले भने प्रधानमन्त्रीले के भने, प्रधानमन्त्रीले कति दिनदेखि भनेको छ, म पनि घुस खान्न, कसैलाई घुस खान दिन्न। उहाँका तलका चाहिँ अवयवहरूले चाहिँ घुस खाइरहेकै छ, त्यो त जनताले घुस दिन परिरहेकै छ, छैन? जनताले घुस दिनु परिरहेको, जनतालाई थाहा छ नि। ठुलो मान्छेलाई के थाहा हुन्छ, मैले घुस खाएँ भनेर कसैले भन्न आउँदैन।
यति भनेपछि एउटा कथाको संवाद याद आयो। छोराले आफ्नो बुबालाई भनेछ, बुबा आजदेखि मैले चुरोट खान छोडेँ। बुबाले खुसी हुँदै भनेछन्, स्याबास छोरा, राम्रो गरिस्। छोराले फेरि भनेछ, मैले रक्सी खान पनि छोडेँ। बुबाले झन खुसी हुँदै भनेछन्, अहो कति राम्रो बाबु। फेरि छोराले भन्छ, मैले झगडा गर्न पनि छोडिसकेँ नि बुबा। अनि बुबा भन्छन्, धन्य छोरा, अब के गर्ने विचार छ त? छोराले जवाब दिँदै भनेछ, बुबा अब मैले मेरो झुट बोल्ने बानी पनि छोडौँ कि भन्ने विचार गरेको छु। यदि अहिलेको बानी सानामा पनि सक्कल बमोजिम नक्कल थियो भने पिता मोहन प्रसाद र बालक खड्ग प्रसाद ओली बीच यस्ता संवाद दर्जनौं पटक भएको अनुमान गर्न सकिन्छ। देश एसियाकै तन्नम छ, भित्र बाहिर सब खोक्रो भइसक्यो, भ्रष्टाचारमा चुर्लुम्मै डुबेको छ, तर प्रधानमन्त्री गफले देश चलाइरहेका छन्। केपी ओलीको अहमकै कारण दुई तिहाईको सरकार ढलेको केही वर्ष अघि मात्रै हो। उनकै अहमताका कारण माओवादी र एमाले अलग अलग भए, उनकै घमण्डका कारण माधव नेपालले छुट्टै पार्टी खोले, उनकै तुजुकका कारण संसद विघटन भयो, उनकै अहंकारका कारण भीम रावल निष्कासनमा परे। जनजनले भन्छन् प्रधानमन्त्री ओली जस्तो गफाडी र अभिमानले भरिएको केन्द्रीय स्तरमा अर्को नेता नै छैन। यो पक्का हो। सत्तामा पुगेपछि उनले चाहेको हुनै पर्छ, उनलाई मन परेपछि पर्यो पर्यो, मन नपरेपछि परेन परेन। जनतालाई कुलमान मनपर्छ तर ओलीलाई नेपाली स्काउटको भाडा नतिर्ने दीपक खड्का मनपर्छ। जनतालाई बालेन मनपर्छ तर ओलीलाई भूमाफिया र तस्करहरू मनपर्छ। जनतालाई रवि मनपर्छ तर ओलीलाई सहकारी ठग आरोपी ऋषिकेश पोखरेल र राजीव परी मनपर्छ। जनतालाई सुशासन मनपर्छ तर ओलीलाई यौनकाण्ड आरोपी महेश बस्नेत र ऐन महरहरू मनपर्छ। अब भन्नुहोस्, यस्ता नेता सत्तामा किन जान्छन्? मात्रै गफ दिन, दुनियाँलाई हँसाउन। यहाँ ओलीको कुरा सुनेर हाँस्न पाइन्छ, आलोचना गर्न पाइँदैन। पार्टीमा आलोचना गरे भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिमिल्सिना बनाइन्छ। सदनमा उभिएर पानी पिउँदै घन्टौँ भाषण दिने छुट ओलीलाई छ, आलोचना गर्ने छुट कसैलाई छैन। कसैले ओली विरुद्ध कुरा गरे सदनमा माइक काट्ने आफ्नै सभामुख छन्। यो ओलीको शासन हो। ढुक्क हुनुस्, अबको चुनावसम्म कुनै फाइल खुल्ने छैन। गिरिबन्धुको नाम उच्चारण गर्ने छुट कसैलाई छैन, किनकि ओली सत्तामा छन्। प्रधानमन्त्रीलाई प्रश्न गर्ने छुट कसैलाई छैन। गफ हाँक्ने, हावादारी बोल्ने छुट केवल प्रधानमन्त्रीलाई छ। उता लोकसेवामा 5 पटकसम्म फेल हुनेलाई बाँझोबारी खन्न पठाउनु पर्ने लोकसेवा आयोगका अध्यक्ष माधव रेग्मीले सुझाव दिएछन्। लोकसेवा आयोगका अध्यक्ष कति सामन्ती सोचका रहेछन् त। फेल भएका विद्यार्थीलाई काम नलाग्ने र नपढेकाहरूले मात्र हलो जोत्नु पर्ने सोच राख्छन्। नाम मात्र लोकसेवा हो, त्यहाँ जो पदमा बस्न आउँछ उसले नेताको सेवा गरेर मेवा खान जानेको हुनुपर्छ, होइन भने माधव रेग्मीको सम्पत्ति निष्पक्ष छानबिन गरे हुन्छ। सम्भवतः नेपालमा 4वटा एयरपोर्ट बन्ने पैसा निस्किन्छ। अब यो पटक पटक असफल भएका नेताहरूलाई चाहिँ के गर्न पठाउने होला लोकसेवा आयोगका अध्यक्षज्यू? हलै जोत्न त होला नि, होइन र? किसानको 10 रुपियाँ किलो गोलभेडा 110 रुपियाँमा बिक्री हुन्छ। 60 करोडको खाद्य संस्थानको जमिन 1 करोडमा बिक्री हुन्छ। नपत्याए म्याग्दी स्थित बेनी बजार गएर हेरे हुन्छ, जहाँ 60 करोड पर्ने खाद्य संस्थानको जग्गा 1 करोड 20 लाखमा बेचबिखन भएछ। बेच्छन् नेकपा माओवादीका केन्द्रीय सदस्य गोविन्द पौडेलको अगुवाईमा सुरुमा रातो झन्डा गाडेर पार्टी कार्यालय बनाए, पछि लोभी आँखा गाडेर कौडीको भाउमा बेचे। नेपाललाई भारत र चीनबाट 1% खतरा छ, तर देशभित्रका माफिया धमिराबाट 99% खतरा भो। किसान लुट्ने र सार्वजनिक जग्गा धुत्ने गिरोह एउटै हुन्, यिनलाई पनि हलै जोत्न पठाउँ। सरकारी गोदामभरि मल छ, तर किसानलाई रासायनिक मल पाउन सकस छ। सालको रुख किसानलाई छुट्याइएको हुन्छ, तर काठपात जति सबै नक्कली किसानले लान्छन्।
कृषि अनुदानमाथि वर्षौंदेखि डकैती हुँदै आएको छ। उत्पादनको मूल्य अरूले नै खान्छन्। यी डाकाहरूलाई पनि हलो जोत्नै लैजाउँ। दर्शकवृन्द, उता आफ्नो स्वकीय सचिव विरुद्ध ठगी आरोप लागेपछि लेखा समितिका सभापति एवं नेकपा एमालेका नेता ऋषिकेश पोखरेलले जिम्मेवारीबाट हटाएछन्। स्वकीयलाई कारवाही गर्दैमा ऋषि पोखरेल ऋषिमुनि हुँदैनन्। यी स्वकीय प्यादा मात्रै हुन्, मुख्य नायक उनै हुन्। स्वकीयको काम नै बिचौलियाको काम गर्नु हो। अधिकांश स्वकीय सचिव 8 पनि नपढेका तर तलब अधिकृत स्तरका खाने गर्छन्। अधिकांशले नातेदार सेट गरेका हुन्छन् बिचौलियाको भूमिका निर्वाह गर्न। स्वकीय सचिव पद पनि समानुपातिक जस्तै राष्ट्रिय समस्या भो। अब भन्नुहोस्, यिनलाई हलो जोताउन कसले लाने? दर्शकवृन्द, यति बेला म सामाजिक सञ्जालबाट प्राप्त धादिङको एउटा भ्यू टावर यहाँहरूलाई देखाउँछु, यो हेर्नुहोस् त।
धादिङ जिल्लाको तोपलाङ भन्ने ठाउँको भ्यू टावर। केटाकेटीहरू स्कुल जान नसक्ने, खोला तर्न नसक्ने, टुइन चढ्न पर्ने ठाउँमा झोलुङ्गे पुल बनाउन सकेका छैन। यो अनाकन्टा जङ्गलको बिचमा यत्रो भ्यू टावर बनाएको छ, त्यो पनि फोरेर फुटालेर केही छैन। यहाँ आउने बाटो साटो पनि केही छैन, आउने मान्छे पनि छैन, प्रचार प्रसार पनि छैन, यहाँ केही देखिने पनि होइन। ल यो भूत सरकारी राजस्व खाने चोरहरू पाल्ने, आमामामा यो सिसा फोरेर जम्मै यो बिजोग। ल हेर्नु कस्तो छ भित्र। रमाइलो मान्न आएको चित्त दुखाएर फर्किनु पर्दो रहेछ कि देख्दाखेरि। देशको सम्पत्ति सकेको देख्दाखेरि त है।
नेपालमा जति पनि भ्यू टावर र सभागृह बने सबै यस्तै प्रयोगविहीन भएका छन्। पुल पुलेसा नभएको देशमा भ्यू टावर नै भ्यू टावर छ। जीर्ण सडक भएको देशमा सभागृह नै सभागृह छ। त्यसैले दुर्घटना सामान्य खबर मात्रै बनेको छ। अब भन्नुहोस्, यी भ्रष्टहरूलाई कहाँको बाँझो खेत जोताउन लाने होला? पूर्व पोर्न स्टारलाई चुप लगाउन रकम दिएको मुद्दामा अमेरिकी बालवाला राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध सजाय सुनाउने अदालतको तयारी छ। यता सजाय सुनाउन ठिक्क पारिएको वाइट बडी फाइल नै बन्द गरियो। नक्कली शरणार्थी काण्डकी आरोपीलाई कहाँ ढालियो? नेपालको कानुन पङ्गु बनाइयो। नयाँ संविधान बनेपछि देश भ्रष्टाचार मुक्त हुन्छ भनियो, भएन। अहिले शक्तिशाली भ्रष्टाचार नियन्त्रण आयोग चाहिन्छ भन्दैछन्। यसबाट पनि केही हुनेवाला छैन, किनकि भ्रष्टाचारीले भ्रष्टाचार छानबिन गर्दैन। अब भन्नुहोस्, यिनलाई चाहिँ हलो जोताउनु पर्ने कि नपर्ने? दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, अमेरिकामा जो बाइडेन आफ्नो कार्यकालपछि राजनीतिभन्दा बाहिरका सामाजिक सेवामा कसरी सक्रिय भएर काम गर्ने भनेर आफ्ना अनुभवहरू सुनाइरहेका छन्। यता नेपालमा पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति राजनीतिक दलको सदस्यता नवीकरण गर्दैछन्। हुन त भन्नेले भन्लान्, पूर्व राष्ट्रपति र उपराष्ट्रपतिको पार्टी राजनीतिलाई देशमा आएको विपत्ति जस्तो व्याख्या नगरौँ। उनको राजनीतिक अधिकार राष्ट्रपति हुँदैमा खुसिँदैन, तर संविधान र कानुनले बन्देज नगरे पनि यो बिल्कुलै राम्रो परिपाटी हुँदैन। देशको सबैभन्दा उच्च पदमा बसिसकेको व्यक्तिले पार्टी सदस्यता नवीकरण गरेर खराब परम्परा र संस्कारको सुरुवात हुने अधिकांशको मत छ। कानुनले नरोके पनि अवैध नहुने हो, अदालतले खारेज नगरिदिने हो, तर संवैधानिक मान्यता, नैतिकता, मर्यादा र विवेकले त रोक्नुपर्ने तर्क छ। हेरौँ यो रिपोर्ट पनि।
राष्ट्रपतिलाई संघीय लोकतान्त्रिक गणतन्त्रको प्रतीक मानिन्छ। जनआन्दोलनपछि जारी गरिएको अन्तरिम संविधान अनुरूप सम्पन्न संविधान सभाको निर्वाचन पश्चात गठन भएको संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते निरङ्कुश राजतन्त्र अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको विधिवत रूपमा घोषणा गर्यो। त्यसपछिको संविधान सभाले डाक्टर रामवरण यादवलाई गणतन्त्र नेपालको पहिलो राष्ट्रपति घोषणा गरेको थियो। तर अहिलेसम्म पनि गणतन्त्रको औचित्य के हो भन्ने विषयको निर्मम समीक्षामा नेपालको राजनीति गुज्रिरहेको छ।
कतिसम्म भने गणतन्त्रको प्रतीकका रूपमा लिइने राष्ट्रपति पदको मान मर्यादा समेत जोगाउन सकेका छैनन्। यसको ज्वलन्त उदाहरण हुन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन। एउटै कार्यकालका पूर्व राष्ट्रपति भण्डारी र उपराष्ट्रपति पुन राजनीतिमा फेरि सक्रिय हुन थालेका छन्। भण्डारीको सक्रिय राजनीतिमा फर्कने गृह कार्य छ भने पुनले पार्टी राजनीति सुरु गरिसकेका छन्।
कम्युनिस्ट पार्टीले किन के कति सफलता हासिल गरे र के कस्ता विफलता बेहोर्नु पर्यो? नेपाली कम्युनिस्ट आन्दोलनमा पटक पटक देखिने गरेको फुट र विभाजन साँच्चै सिद्धान्त, विचार र राजनीतिक कारणले भएको हो कि पदीय आकाङ्क्षा, अवसरवाद र भड्काव हाबी हुँदा भएको हो?
बिहिबार मात्रै प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीले भण्डारीसँग भेटवार्ता गरेका छन् भने पुन माओवादी स्थायी कमिटी बैठकमा सहभागी भएका छन्। एमाले केन्द्रीय कमिटी बैठकको संघारमा अध्यक्ष ओली पूर्व राष्ट्रपति भण्डारीलाई भेट्न उनकै निवास बुढा नीलकण्ठ पुगेका थिए। भण्डारी र ओलीबीच पछिल्लो राजनीतिक गतिविधि र समसामयिक विषयमा 2 घण्टा छलफल भएको थियो। पूर्व राष्ट्रपति भण्डारी एमालेमा नेतृत्व लिने गरी राजनीतिमा फर्किने कसरतमा रहेको र त्यसका लागि नेताहरूसँग निरन्तर संवादमा रहेको बताइन्छ। यही बेला प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीले पूर्व राष्ट्रपति भण्डारीलाई भेट्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एमालेमा एउटा समूह भण्डारीलाई पार्टी राजनीतिमा भित्र्याएर अध्यक्ष बनाउने रणनीतिमा छ। ओलीका कदमलाई पार्टी पद्धतिभन्दा एकपक्षीय निर्देशनका रूपमा बुझ्ने गरेको एमालेमा एउटा समूह भण्डारी आगमनको प्रतीक्षामा छ। यता पूर्व उपराष्ट्रपति पुन पुनरागमनले माओवादीको आन्तरिक राजनीतिमा तरङ्ग आएको छ। पूर्व उपराष्ट्रपति पुनले वरिष्ठ उपाध्यक्षमा दावी गरेपछि माओवादीका हालका पदाधिकारीहरू आफ्नो पद गुम्ने भयले सशंकित बनेका छन्। उनलाई उपाध्यक्ष बनाउन माओवादीले विधान संशोधनका लागि कार्यदल समेत गठन गरिसकेको छ। पूर्व राष्ट्रपति भण्डारी र पूर्व उपराष्ट्रपति पुनले सक्रियता बढाएसँगै राष्ट्र प्रमुखको भूमिका निर्वाह गरिसकेका व्यक्ति पार्टीको सक्रिय राजनीतिमा आउन हुने नहुने विषयमा पुनः बहस चल्न थालेको छ। ओली र प्रचण्डका आफ्नै दाउ भए पनि लोकतन्त्रवादीका दृष्टिले हेर्दा राष्ट्रको उच्च भूमिकामा पुगिसकेको व्यक्ति पुनः राजनीतिमा फर्कनु शोभनीय देखिँदैन।
देशको उपराष्ट्रपति भइसकेका मान्छे पार्टीको राजनीतिमा प्रवेश गर्न थाल्नु भएको छ, पार्टीको पद सृजना गरिँदैछ। देशको राष्ट्रपति भइसकेका मान्छेलाई पार्टीको राजनीतिमा नेतृत्व लिनु पर्यो भनेर दबाब र हर्ष बढाइ गर्ने पर्खाइमा साथीहरू हुनुहुन्छ। यो सर्वदा अनिष्टकारी कुरा हुनेछ।
विद्या भण्डारी र नन्दकिशोर पुनले रच्नुपर्ने इतिहास रचिसकेका छन्। देशले उनीहरूको सम्यक भूमिकाबाट जे जति लाभ लिनुपर्ने हो लिइसकेको छ। देश र जनताका लागि उनीहरूले सक्ने गरिसकेका छन्। अब केका लागि राजनीतिमा सक्रिय हुने, यो गम्भीर प्रश्न उठेको छ। अब भण्डारी र पुन दुवैले सामाजिक सक्रियता र अन्य रचनात्मक काममा बिताउन सक्छन्। भण्डारीले नेपालकै प्रथम महिला राष्ट्रपति बन्दाको गौरवलाई पुस्तकमा समेटेर भावी पुस्तकका लागि परिवर्तनको गौरव गाथा दर्शाउन सक्दछन्। नन्दबहादुरले पनि सशस्त्र विद्रोहको डेपुटी कमान्डरदेखि उपराष्ट्रपति बन्दासम्मको अनुभवलाई समेटेर सुन्दर पुस्तक तयार गर्न सक्छन्। छिमेकी मुलुक भारतकै उदाहरण हेर्ने हो भने पनि पूर्व राष्ट्रपतिहरू कोही पनि राजनीतिमा फर्किएका छैनन्। प्रथम राष्ट्रपति राजेन्द्र प्रसादले अवकाशपछि पटनाको सदाकत आश्रममा बसेर पुस्तक लेखेका थिए। त्यस्तै अन्य पूर्व राष्ट्रपतिहरू Sarvepalli Radhakrishnan, Varahagiri Venkata Giri, KR Narayan, Neelam Sanjiva Reddy, R Venkataraman, APJ Abdul Kalam र प्रणब मुखर्जी पनि पुस्तक लेखेका थिए। त्यस्तै भारतकी पहिलो महिला राष्ट्रपति प्रतिभा देवी सिंह पाटिलले पनि अवकाशपछि एन इन्सपिरेसनल जर्नी र इङ्गेजिङ the world पुस्तक लेखिन्। त्यसैले गणतन्त्रको गरिमा जोगाउने हो भने एमाले र माओवादीले पूर्व राष्ट्रपति भण्डारी र पूर्व उपराष्ट्रपति पुनलाई सक्रिय राजनीतिमा नल्याउँदै राम्रो देखिन्छ। यसले भण्डारी र पुनको मात्रै नभई गणतन्त्रकै गरिमा उचो हुनेछ।
दर्शकवृन्द, प्रतिपक्ष दलले सरकारको काम कारबाहीको आलोचना गर्नु संसदीय अभ्यासमा नौलो होइन, तर केपी शर्मा ओली नेतृत्वको सरकारको आलोचना सत्तारूढ दलहरूबाटै हुँदै आएको छ। यसले दुई ठूला दल कङ्ग्रेस र एमाले बीचको सत्ता सहकार्यमा कालो बादल मडारिन थालेको राजनीतिक वृत्तमा चर्चा हुन थालेको छ। पटक पटक आफ्नो कार्यकाल तोक्ने र वर्तमान सत्ता गठबन्धन लामो समय जाने प्रधानमन्त्री ओली स्वयंको दाबीले आशंका पैदा गरिरहेको बेला सरकारको कार्यशैलीप्रति कंग्रेसभित्र असन्तुष्टि चुलिएको छ। कंग्रेसका डाक्टर शेखर कोइराला लगायत इतर समूहका नेताहरूले अपेक्षा अनुसार काम नभएको भन्दै लगातार सरकारको आलोचना गर्दै मुलुक दुई ठुला दल मिलेर सरकार बनाउँदा पनि सात बुँदे सहमति उद्देश्य अनुसार जनता स्तरमा महसुस हुने गरी काम हुन नसकेको भन्दै नेताहरूले श्रृङ्खलाबद्ध प्रश्न गरिरहेका छन्। हेरौँ यो रिपोर्ट।
संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेको सत्ता सहकार्यको छैटौं महिना चलिरहेको छ। कंग्रेस र एमाले बीच आगामी आम निर्वाचनसँगै सँगै जाने सहमति छ। तर प्रधानमन्त्री ओली र ओली नेतृत्वको दल एमालेको कार्यशैलीप्रति कंग्रेस नेताहरूले असन्तुष्टि जनाउँदै आएका छन्। संसदीय अभ्यासमा प्रतिपक्ष दलले सरकारको काम कारवाहीको आलोचना गर्नु नौलो कुरा होइन, तर सत्ता साझेदार दल नै बारम्बार प्रधानमन्त्रीमाथि प्रहार गर्न थालेपछि सत्ता सहकार्यमा कालो बादल मडारिन थालेको राजनैतिक वृत्तमा चर्चा हुन थालेको छ। पटक पटक आफ्नो कार्यकाल तोक्ने र वर्तमान सत्ता गठबन्धन लामो समय जाने प्रधानमन्त्री ओली स्वयंको दावीले आशंका पैदा गरिरहेको बेला सरकारको कार्यशैलीले कंग्रेसभित्र असन्तुष्टि चुलिएको छ। कंग्रेसका नेता डाक्टर शेखर कोइराला लगायत इतर समूहका नेताहरूले अपेक्षा अनुसार काम नभएको भन्दै लगातार सरकारको आलोचना गरिरहेको छ।
र अहिले जुन परिस्थिति छ, राजनीतिक परिस्थिति, राजनीतिक स्थायित्व, तपाईको सरकारको स्थायित्व छ कि छैन भन्दा छैन। आर्थिक विकासको हामी कुरा गर्छौँ, त्यो आर्थिक विकास हुनै सक्ने अवस्थामा हामी छैनौँ। अहिले सुशासन दिन सकेका छैन, भ्रष्टाचारले हामीहरूलाई गाँजिसकेको अवस्था छ।
मुलुकका दुई ठूला दल मिलेर सरकार बनाउँदा जनस्तरमा महसुस हुने गरी काम गर्न नसकेको भन्दै नेताहरूले श्रृङ्खलाबद्ध प्रश्न उठाएका छन्। नेता कोइरालाले राष्ट्रसभा सभापति रवि लामिछानेको पक्राउ गरिएको विषयमा पनि असन्तुष्टि जनाएका छन्। त्यस्तै प्रधानमन्त्री ओलीले पार्टीमा कुनै छलफल नै नगरी भाटभटेनी सुपर स्टोरका सञ्चालक समेत रहेका विवादित व्यवसायी मिनबहादुर गुरुङले दिएको दानबाट पार्टी कार्यालय बनाउने निर्णयमा पनि कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले प्रश्न उठाएका थिए।
एमाले पार्टीको केन्द्रीय कार्यालय निर्माण गर्न एकजना सुपरिचित व्यवसायीले 1 अरब रुपियाँभन्दा बढी मुद्रा पर्ने जग्गा खरिद गरिदिनु भएको अनि भवन पनि उहाँले नै निर्माण गरिदिने घोषणा पनि गर्नुभएको। यो विषय यो बेलामा निकै बहसमा, चर्चामा, प्रश्नमा, विवादमा परेकै छ। यसबारेमा विविध कोणहरूबाट टिप्पणीहरू हुँदै गर्दाखेरि केही गम्भीर प्रश्नहरूमा छलफल गर्नै पर्ने देखिएको छ। पहिलो कुरो, नेपाल देशले अङ्गीकार गरेको सामाजिक न्यायसहितको उदार अर्थव्यवस्थाको नीतिको बेलामा राज्य र निजी क्षेत्रको बीचमा सम्बन्ध कस्तो हुने, राजनीतिक दल र निजी क्षेत्रबीचको सम्बन्ध, त्यसको सिमाना, त्यसको मर्यादा कुन रूपमा रहने, यी विषय स्वाभाविक रूपमा गाँसिन्छन्।
त्यस्तै महामन्त्री शर्माले एमाले पूर्व उपाध्यक्ष डाक्टर भीम रावललाई पार्टीबाट निकाल्ने प्रति पनि प्रश्न उठाएका छन्।
एकजना नेता चाहिँ प्रतिस्पर्धा गर्ने चाहिँ संसदमा हुनुहुन्न, अघिल्लोचोटि प्रतिस्पर्धा गर्ने, तर संसदमा नभए पनि राष्ट्रपति भवनमा चाहिँ राष्ट्रपति भएर बस्नु भएको छ रामचन्द्र पौडेल। काङ्ग्रेसभित्र सारा प्रतिस्पर्धा गर्नेहरूलाई एक ठाउँमा उभ्याउन सक्ने तागत काङ्ग्रेस पार्टी राख्छ, तर तपाईँको पार्टीमा प्रतिस्पर्धा गर्ने व्यक्तित्व फलानु, अछाम जिल्लाको फलानु कहाँ हुनुहुन्छ, म सोध्न चाहन्न भने मैले।
यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउने एमालेको प्रयासमा पनि कंग्रेस नेताहरूले असन्तुष्टि जनाउँदै आएका छन्।
मलाई नेकपा एमालेको राजनीतिको के अरे फ्लेस एन्ड ब्लडमा प्रवेश गर्नु आवश्यक छैन। सद्भाव मलाई पूर्व राष्ट्रपतिजीका प्रति पनि, वर्तमान नेपाल के अरे प्रधानमन्त्रीजीका पनि प्रति पनि र अरू नेताहरूका प्रति पनि उत्तिकै छ। त्यसैले पार्टीको कुरामा प्रवेश गर्न खोजेन। यो अति महत्त्वपूर्ण कुरा हो। यदि रिभल्भिङ डोरबाट एउटा डोरबाट पसेर राष्ट्रपति उपराष्ट्रपति बन्ने है, अर्को डोरबाट निस्केर देशको के अरे देशमा रहेका पार्टीहरूको अध्यक्ष बन्ने राजनीति भयो भने त्यसले धेरै ठुलो हानि हुनेछ हामीलाई भन्ने लाग्छ मलाई।
सम्माननीय पूर्व राष्ट्रपति यहाँ हुनुहुन्छ, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, आँखा दान गर्न मान्छेलाई प्रेरित गरे जस्तै, दाइजोबाट छोरीहरूलाई जन्मबाट रोक्नुपर्ने जस्तै, बोक्सी भनेर प्रताडित हुन अरू आमाहरूको नलेखिएका कथाहरूको कथा लेखिने त्यो पीडालाई रोक्नका लागि घरेलु हिंसामा परेका महिलाहरूको सन्दर्भमा सबभन्दा बढी नायक भएर कसैले उभिनुपर्छ भन्ने मलाई लाग्छ।
सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले यसको कमान्ड म सम्हाल्छु भन्न सक्नुपर्छ।
ओली नेतृत्वको सरकारमा रहेका मन्त्री बाहेक कंग्रेसका अन्य नेताहरूले यो सरकारलाई बल पुग्ने गरी अभिव्यक्ति समेत दिएको छैन। यता ओली पनि कंग्रेस सभापति देउवालाई पटक पटक सत्ता हस्तान्तरणको समय सीमा तोकेर आफ्नै कार्यकालको काउन्टडाउन गरिरहेका छन्।
मैले अब करिब करिब 18 महिना 17 महिना होला, 18 महिना जति रहिसकेको छ सायद। अब मेरो पालो, त्यसपछि शेरबहादुर देउवाजीलाई मैले हस्तान्तरण गर्छु। उहाँले 1.5 वर्ष चलाउनुहुन्छ, चुनाव गराउनुहुन्छ। हाम्रो चुनावसम्मको एग्रिमेन्ट छ।
कंग्रेस नेताहरूले प्रधानमन्त्री र सत्ता साझेदार दलमाथि यसरी किन बारम्बार प्रहार गरिरहेका छन् र प्रधानमन्त्री ओलीले अस्वाभाविक रूपमा किन सत्ता हस्तान्तरणको विषय किन बारम्बार दोहोर्याइरहेका छन्, यो राजनैतिक वृत्तमा बहसको विषय बनेको छ। अङ्कगणितको बलियो साथ हुँदाहुँदै बारम्बार प्रधानमन्त्रीको अभिव्यक्ति आउनुका पछाडि स्थायित्वमा आशंका थपिएको छ। विपक्षी सरकार ढाल्ने सङ्गठित प्रयास र चलखेलमा नदेखिए पनि प्रधानमन्त्री ओली र कंग्रेस नेताहरूको अभिव्यक्तिले सत्ता पक्षभित्रै अविश्वास, आशंका र खटपट भएको संकेत देखिएको छ। यति मात्रै नभई कंग्रेसमा बढ्न थालेको आन्तरिक विवाद, भूराजनैतिक परिस्थिति र ओलीको हताशपूर्ण अभिव्यक्तिले समेत सरकार ढल्ने आशंका बलियो बन्दै गएको छ। यसले कंग्रेस एमाले मिलेर बनाएको वर्तमान सरकार कहिलेसम्म टिक्ला भन्नेमा प्रश्न समेत उठेको छ।
पछिल्लो समय नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सत्ता र प्रतिपक्ष दुवैलाई छिर्के हान्ने अभिव्यक्ति दिन थालेका छन्। पछिल्लो समय मुलुकमा भ्रष्टाचारका काण्ड र यसमाथिका अनुसन्धानको विषयमा बाक्लै छलफल र बहस हुने गरेको छ। यो अवस्थामा गगनले भने मजदारको अभिव्यक्ति दिने गरेका छन्। उनका पछिल्ला अभिव्यक्तिहरू सत्तारूढ दलहरू कंग्रेस, एमाले र माओवादी प्रति लक्षित देखिन्छ। गगनले पछिल्ला दिन केही कार्यक्रमहरूमा प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको उपस्थितिमा भ्रष्टाचारका खोल्न बाँकी फाइलहरूबारे छलफल गर्न नै प्रस्ताव अघि सारे। सिधा अर्थमा गगनले माओवादी अध्यक्ष प्रचण्डको नाम जोडिएका क्यान्टोनमेन्ट भ्रष्टाचारदेखि प्रधानमन्त्री केपी ओली र कङ्ग्रेसकै नेतृत्व मुछिने ललिता निवास जग्गादेखि गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणका सबै भ्रष्टाचारका काण्डहरूको फाइल खोल्नुपर्ने धारणा राख्दै आएका छन्। हेरौँ यो रिपोर्ट पनि।
नेपाली राजनीतिमा युवा नेतृत्वप्रति आशा राखिएका नेतामा महामन्त्री गगन थापा पनि एक मानिन्छन्। तर उनको भूमिका र अभिव्यक्तिप्रति बेलाबखत काङ्ग्रेसी कार्यकर्ता र अन्य दलकै नेताहरूबाट प्रश्न उठ्ने गरेको छ। बाह्य पार्टीहरूबाट टिप्पणी र आलोचना खेप्ने गरे पनि उनमा युवा पंक्तिको भरोसा भने अझै कायम छ। यद्यपि उनका कतिपय अभिव्यक्तिहरू मूल नेतृत्वको मर्म विपरीत हुने गरेका देखिन्छन्। वर्तमान सत्ता गठबन्धन कायम हुँदै गर्दा गगनले सत्ता नेतृत्वमाथि थ्रेट हुने अभिव्यक्ति दिने गरेका थिए। त्यो बेला प्रधानमन्त्री ओलीमाथि गगनले ढाडस दिनुको साटो आपत्तिका अभिव्यक्ति दिने गरेको पाइन्थ्यो। सार्वजनिक मञ्चमै गगन काङ्ग्रेसकै भरोसामा सरकार ठडिएकोले प्रधानमन्त्री ओलीले आफू खुसी कदम चाल्न नसक्ने र सहयात्राका क्रममा काङ्ग्रेस संसदको पहिलो ठूलो दल भएको भनेर बिर्सन नहुने भन्दै चर्का अभिव्यक्ति दिने गर्थे। तर बीचमा गगन पार्टीले नै लिएको रणनीतिलाई स्वीकार गर्न आइपुगे र सन्तुलित अभिव्यक्ति दिन थाले। लयमा आउँदा गगनका अभिव्यक्ति यस्तो: काङ्ग्रेसको मूल नेतृत्वले नै सत्ता गठबन्धन निर्माण गरे पनि त्यसको सहजै स्वीकार नगरेका गगन केही महिनापछि भने पार्टीकै धारमा आएका थिए। सुरुका दिनमा प्रतिपक्षकै आवाज बोल्ने गगन काङ्ग्रेस एमाले समीकरणको केही महिनापछि भने गठबन्धनको पक्ष पोषणमा लागे र संविधान संशोधनको संयन्त्र नै बनाउन लागेको घोषणा गरे।
संविधान संशोधन गर्ने छलफल बहस प्रारम्भ भएको छ। अब केही दिनभित्रमा नेपाली कङ्ग्रेस र नेकपा एमाले एउटा संयन्त्र बनाउँछ। त्यो संयन्त्र बनाएर हामी यसलाई पनि सम्हाल्छौँ फेरि, किनकि हामी धेरै एडभेन्चर गर्ने ठाउँ हामीसँग छैन। यसलाई हामी सम्हालेर काङ्ग्रेस र एमाले पहिला आफ्नो बिचमा न्यूनतम अहिले संविधानमा हामीले चलाउनु पर्ने चलाउन सक्ने विषयहरूको बारेमा हामी समझदारी कायम गर्छौँ र त्यसपछि हामी अरू राजनीतिक दलसँग संवाद गर्छौँ। किन यो संविधान भनेको काङ्ग्रेस एमाले चाहेर मात्रै संशोधन हुने कुरा होइन। हामी माओवादी मधेसका अरू दलहरू संवाद गर्छौँ, दलहरूको बिचमा समझदारी बनाउँछौँ र न्यूनतम कुराहरू जुन कुरा अहिलेको हाम्रो संविधानमा हामीले चलाउनु पर्ने छ। संविधानमा चलाउने भनेको के हो? अहिले हामीले हेरिरहेको कुरा हाम्रो पार्लियामेन्ट समावेशी छ, योभन्दा अझै बढी समावेशी बनाउने हो। हाम्रो क्याबिनेट समावेशी छैन, समावेशी बनाउने हो। तर प्लस तर पनि नभन्नु, यो सँगसँगै के पनि गर्ने हो भने एउटा राजनीतिक दलले यो एउटा निर्वाचनमा जाँदै गर्दाखेरि एकदमै लोकप्रिय समर्थन गरेको बेलामा पनि अर्को एउटा सानो दलसँग टाँसिनै पर्ने जुन अहिलेको बाध्यता छ, त्यो बाध्यताबाट हाम्रो संविधानलाई बाहिर निकाल्नुपर्ने।
यति मात्रै होइन, प्रधानमन्त्रीको चीन भ्रमणताका सत्तामै किचलो देखिएको बीआरआई सम्झौताको विषयमा मझधारको रणनीति बनाउनमा गगन पनि सक्रिय भए। बीआरआईको सम्बन्धमा एमालेसँग काङ्ग्रेसको मत भिन्नता प्रश्न औल्याउने गगन गठबन्धनलाई सम्हाल्नका लागि प्रमुख भूमिकामा रहे। यसमा सत्ताको खटपट जोगाउन बीआरआई बारे साझा धारणा बनाउन गगन नै कसिए, जसले बीआरआईका कारण गठबन्धनमा खटपट हुन पाएन। यसका अलावा निरन्तर सत्ता संरक्षणमा रहेका गगन सत्ता भत्काउन अनेक प्रयत्न भए पनि आफूहरू वर्तमान समीकरणकै पक्षमा रहेको जिकिर गर्दै आएका छन्।
हाम्रो दुश्मन कोही पनि छैन, न प्रचण्ड हाम्रो दुश्मन हो, न केपी ओली हाम्रो दुश्मन हो। आज केपी ओली सँगसँगै सरकारमा छ। हामी इमान्दारितापूर्वक यो सरकारलाई 3 वर्ष लिएर जान चाहन्छौँ, किनकि हामी सरकार तलमाथि गर्ने काम गर्न चाहन्नौँ, हामी परिणाम दिन चाहन्छौँ। तपाईँले सोच्नु, एकपटक सोच्नुहोस्, अहिले भर्खर प्रचण्डले माथि आएर बोलेर जानुभएछ, सोचेर एकपटक विषयलाई राखेर हेर्नुहोस्। प्रचण्डले भर्खर भनेर जानुभयो कि यो यो कारणले गर्दा सरकार बदलियो। नेपाली कङ्ग्रेस अहिले पनि संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रव गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने सङ्ख्या सबैभन्दा बढी काङ्ग्रेससँग छ। तर काङ्ग्रेसले हिजो प्रचण्डलाई प्रधानमन्त्री मान्यो, आज काङ्ग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ। प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री बन्न नआउने भएर होइन, तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन। यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो, किनकि हामी सम्हाल्न चाहन्छौँ।
यद्यपि पछिल्लो समय भने गगनले सत्ता र प्रतिपक्ष दुवैलाई छिर्के हान्ने अभिव्यक्ति दिन थालेका छन्। पछिल्लो समय मुलुकमा भ्रष्टाचारका काण्ड र यसमाथिको अनुसन्धानको विषयमा बाक्लै छलफल र बहस हुने गरेको छ। यो अवस्थामा गगनले भने मझधारको अभिव्यक्ति दिने गरेका छन्। उनका पछिल्ला अभिव्यक्तिहरू सत्तारूढ दलहरू काङ्ग्रेस, एमाले र प्रतिपक्ष दल माओवादीप्रति पनि निशाना नै देखिन्छ। गगनले पछिल्ला केही कार्यक्रमहरूमा प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको उपस्थितिमा भ्रष्टाचारका खोल्न बाँकी फाइलहरूबारे छलफल गर्न नै प्रस्ताव अघि सारे। सिधा अर्थमा गगनले माओवादी अध्यक्ष प्रचण्डको नाम जोडिएका क्यान्टोनमेन्ट प्रकरणदेखि प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेसकै नेतृत्व मुछिन सक्ने ललिता निवास जग्गा तथा गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणसम्मका सबै भ्रष्टाचारका काण्डहरूको फाइल खोल्नुपर्ने धारणा राख्दै आएका छन्। गगनका अनियमित अभिव्यक्ति किन? गगन पछिल्लो समय सुशासन स्थापनासँगै स्थायित्वका लागि संविधानको बाधाहरू फुकाउनुपर्ने विषयलाई सार्वजनिक बहसको रूपमा अघि बढाउनुपर्ने लाइनमा छन्। साथै पार्टीको आन्तरिक विषयमा पनि गम्भीर छलफल गरिनुपर्ने, तर त्यो पनि हुन नसकेको गगनको निष्कर्ष छ। यही बीच गगन पार्टीको स्ट्रेन्थ काङ्ग्रेसीहरूले नै बुझ्न नसकेको निष्कर्ष पनि दिने गरेका छन्।
नेपालको सबैभन्दा ठुलो राजनीतिक सङ्गठन हो यो, नेपालको सबैभन्दा ठुलो सामाजिक सङ्गठन हो यो। सामाजिक सञ्जालमा आएर एउटाले गाली गरेको छ, भागाभाग छ। बेलुका 5:30देखि 5:30 6 बजेदेखि बेलुका 9 बजेसम्म कम्तीमा पनि काङ्ग्रेसको 6 लाख मान्छेले फेसबुक चलाउँछ। अनि त्यो गुड लक गुड लक लेखेको ठाउँमा काङ्ग्रेसको मान्छेले मात्र गुड लक लेख्यो भने 6 लाखले लेख्छ। दाइ गुड लक धेरै लेख्यो भने अरू भागे भागे। आफू यहाँ हामी 6 लाख मान्छे छौँ, चलाउने मात्रै एकै टाइम एट अ टाइम त्यति धेरै मानिसहरू त्यहाँ बसेका हुन्छ। यसको अर्थ फेरि त्यो चलाएर त्यसको बारेमा त्यसको आधारमा धन्दा गर्नुपर्छ होइन, पटक्कै होइन। काम गर्ने हो, गरेको कामको बारेमा बताउने हो। त्यो काम गर्ने कुराको सन्दर्भमा हामीले वातावरण बनाउनु पर्नेछ।
हुन त काङ्ग्रेस केन्द्रीय कार्य समितिको कार्यकाल सकिने लागेको अवस्था छ। यो अवस्थामा काङ्ग्रेसको आगामी नेतृत्व कसले लिने भन्नेमा पनि अन्यल नै छ। गगन पनि आउँदो महाधिवेशनबाट नेतृत्वमा पुग्ने आकांक्षा बोकेका नेतामै पर्छन्। सुरुका दिनमा गठबन्धनको मर्म विपरीत अभिव्यक्ति दिए पनि सभापति शेरबहादुर देउवाको समर्थन पाउने अपेक्षामा गगनले बीचमा सरकार र सत्ता गठबन्धनकै बचाउ गरेका थिए। यद्यपि पछिल्लो समय महाधिवेशनको अनिश्चितता र देउवाबाट अपेक्षित समर्थन नपाउने संकेतका कारण पनि गगनले पुनः अभिव्यक्ति परिवर्तन गरेको हुन सक्ने आशंका गर्न सकिन्छ, जसका कारण गगन सत्ता नेतृत्व र सिंगो गठबन्धनप्रति नै निशाना साध्न थालिसकेका छन्।
दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्ट पोख्दै पार्टी फुटाएर गठन भएको एकीकृत समाजवादीका कार्यकर्तादेखि पदाधिकारी र केन्द्रीय सदस्यहरू नै एमालेमा फिर्ता भइरहेका छन्। तर पार्टी छोड्दा पद नै जाने भएपछि सांसदहरू भने अप्ठ्यारोमा परेका छन्। त्यसैले अध्यादेश ल्याएर संवैधानिक रूपमा उनीहरूलाई एमालेमा प्रवेश गर्न ढोका खुल्ला गरिदिने तयारी ओलीको छ। एकीकृत समाजवादीका साथै अन्य साना साना पार्टी र स्वतन्त्र सांसदहरूलाई पार्टीमा भित्र्याएर एमाले सबैभन्दा ठूलो पार्टी बनाउने ओलीको योजना हो। यस बीचमा सरकारले सङ्घीय सरकारको हिउँदे अधिवेशन बोलाउनु पर्ने हो, तर त्यसका लागि कुनै तयारी देखिँदैन। बरु दल विभाजन सम्बन्धी अध्यादेशको चर्चा चुलिएको छ। सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा एमालेका दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने बारे छलफल भइरहेको बताइएको छ। हेरौँ यो रिपोर्ट पनि।
नेपाली राजनीतिमा दल विभाजन सम्बन्धी अध्यादेशको चर्चा चुलिएको छ। सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमालेमा दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने बारे छलफल भइरहेको छ। त्यसैले सरकारले संघीय सरकारको हिउँदे अधिवेशन बोलाउने तयारी समेत गरेको छैन। सरकारले अध्यादेश ल्याउन खोजेर संसद अधिवेशनको मिति नै प्रभावित पारेको भन्दै विपक्षी दलहरूले विरोध जनाउन थालिसकेका छन्। संसदको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले संसदको बैठक बोलाउन माग गरिसकेको छ। पेरिस टाढा स्थित पार्टी कार्यालयमा शुक्रबार बसेको स्थायी समिति बैठकले संसद बैठक बोलाउने विषयमा आलटाल गरिएको भन्दै संसदको बैठक बोलाउन दबाव सृजना गर्ने निर्णय गरेको छ। संसद अधिवेशन बोलाउन भइरहेको ढिलाइप्रति सभामुख देवराज घिमिरेले समेत सार्वजनिक मञ्चबाटै असन्तुष्टि जनाउन थालेका छन्। उनले केही दिन अघि मात्रै सरकार संसद छल्नै तर्केर हिँडेको टिप्पणी गरेका छन्।
अधिवेशन कहिले बोलाउने भन्ने कुरा हामी सांसदहरूको पनि भूमिकामाथि भर पर्छ, पर्नुपर्छ र पर्छ पनि। तर हामीले के नै तयारी त्यो ठाउँमा छैन। अब जहाँसम्म मान्यजीहरूको सुझाव छ कि एक दिन वा दुई दिन फुल हाउस गर्ने अनि एक दिन वा दुई दिन कन्टिन्यू यता के भने कि समितिका बैठक गरौँ भन्दा यो चाहिँ अलिक व्यवहारिक हुन्छ कि भन्ने आश छ। यो पनि प्रयोग गर्ने कोसिसहरू त गरौँ, तर हाम्रो तयारी भनेको कमसेकम हामीसँग भएका विधेयकहरूलाई चाहिँ हामीले फुल हाउसमा लाने गरेको स्थिति बनाएपछि छिटो बोलाइदिनुहोस् भनेर हामीले प्रेसर गर्न सक्छौँ र मलाई लाग्छ बोलाउनु पनि हुन्छ उहाँहरूले। त्यो नहुँदाखेरि त अब बरु छिटो बोलायो भने हामी अप्ठ्यारोमा पर्छौँ भनेर नबोलायो भने ठिकै छ भन्नु परेको खालको स्थितिलाई छिटै अन्त गरौँ।
प्रधानमन्त्री ओलीले कार्तिक पहिलो साता नै राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याउन खोजेका थिए, तर सत्ता सहयात्री कंग्रेस नमानेका कारण रोकिएको थियो। प्रधानमन्त्री ओलीले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीका नेता तथा सांसद समेट्ने गरी दल विभाजनको अध्यादेश ल्याउन लागि चर्चा गरिएको छ। एमालेबाटै विभाजन भई गठन भएको माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीलाई जतिसक्दो छिटो विभाजन गर्ने ओलीको चाहना छ। प्रधानमन्त्री ओलीको चाहना राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याएर माधव नेपालको पार्टी विभाजन गराउने र विभाजित शक्तिलाई एमालेमा मिलाउने देखिन्छ। एकीकृत समाजवादीमा नेताहरू एमालेमा प्रवेश गर्नका लागि खुट्टा उचालेर बसेको र ती नेताहरू प्रधानमन्त्री ओलीको सम्पर्कमा रहेको समेत बताइन्छ। एकीकृत समाजवादीका आधा दर्जन सांसद एमाले प्रवेश गर्न खोजिरहेकोले प्रधानमन्त्री ओली दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन चाहिरहेको नेताहरूले बताउने गरेका छन्। राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 33(3) मा कुनै दलको केन्द्रीय समिति र संघीय संसदको संसदीय दलका कम्तीमा 40% सदस्यले बनाएको छुट्टै नयाँ दल निर्वाचन आयोगबाट मान्यता पाएको मितिबाट 5 वर्षसम्म विभाजन हुन नसक्ने व्यवस्था छ। एकीकृत समाजवादीमा एमाले जान खोज्ने सांसद 40% भन्दा बढी रहेकोले संसदीय दल र केन्द्रीय कमिटिमा 40% भन्नेमा रको ठाउँमा वा मात्रै राख्ने र 5 वर्षभित्र पार्टी विभाजन हुन नसक्ने व्यवस्थालाई संशोधन गर्ने ओलीको तयारी छ। पहिले ल्याइएको अध्यादेश खारेज भएपछि ऐन जगाउन प्रतिस्थापन विधेयक पारित नगरिएकोले राजनैतिक दल सम्बन्धी ऐन निष्क्रिय छ। तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले संसदीय दल र केन्द्रीय समितिमध्ये कुनै एकमा 20% भए पार्टी विभाजन गर्न सक्ने गरी अध्यादेश ल्याएको थियो। अध्यादेश संसदमा पेश नभएपछि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 2078 असोज 11मा खारेज गरेकी थिइन्। ओलीको कार्यशैलीप्रति असन्तुष्टि पोख्दै पार्टी फुटाए गठन भएको एकीकृत समाजवादीका कार्यकर्तादेखि पदाधिकारी र केन्द्रीय सदस्य नै एमालेमा फिर्ता भइरहेका छन्। तर पार्टी छाड्दा पद नै जाने भएपछि सांसदहरू पनि अप्ठ्यारोमा परेका छन्। त्यसैले अध्यादेश ल्याएर वैधानिक रूपमा उनीहरूलाई एमालेमा प्रवेश गर्न ढोका खुला गरिदिने तयारी ओलीको छ। एकीकृत समाजवादीका साथै अन्य साना पार्टी र स्वतन्त्र सांसदहरूलाई पार्टीमा भित्राएर एमाले सबैभन्दा ठूलो पार्टी बनाउने ओलीको योजना छ। तर यो योजनामा उनी कति सफल हुन्छन् त्यो भने आगामी दिनले नै बताउनेछ।
दर्शकवृन्द, दलहरूले सत्तामा हुँदा र प्रतिपक्षमा हुँदा फरक फरक अभिव्यक्ति दिनुले पनि वर्तमान राजनीति धुमिल हुन पुगेको हो। प्रतिपक्ष मात्रै होइन, सत्ता पक्षमै रहेका नेताहरूले पनि सत्ता र प्रतिपक्षमा रहँदा एउटै विषयमा स्वार्थ अनुकूल फरक फरक अभिव्यक्ति दिने गरेका छन्। दलहरूको यो प्रवृत्ति नै सुशासन स्थापनाका लागि बाधक विषय बनेको छ। दलहरूले भ्रष्टाचार र कुशासनलाई जबसम्म साझा शत्रु मान्दैनन् तबसम्म मुलुक प्रगतितर्फ जान असम्भव जस्तै देखिन्छ। पछिल्लो समय प्रमुख प्रतिपक्षी दल र सत्तारूढ दलबीच घोचपेचको श्रृङ्खला जारी नै छ। हुन त मुलुकमा कुशासन र दण्डहीनता व्याप्त रूपमा बढिरहेको छ। यसको निराकरणका लागि सरकार र दलहरू नै अग्रसर भइरहेका छैनन्। बरु दलहरू भ्रष्टाचारी संरक्षणको प्रतिस्पर्धामा रहेको देखिन्छन्। हेरौँ यो रिपोर्ट।
पछिल्लो समय प्रमुख प्रतिपक्षी दल र सत्तारूढ दलहरूबीच घोचपेचको श्रृङ्खला जारी नै छ। सत्ताको परिवर्तन र दलहरूको समीकरण बदलिएसँगै खुला मैदानमा उत्रिएका प्रतिपक्षी र सत्तारूढ दलहरूबीच धेरैजसो समय दोहोरीमै बित्ने गरेको छ। मुख्यतः यो दोहोरी सुशासनकै विषयमा केन्द्रित छ। यही सिलसिलामा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस र एमाले गठबन्धन सहितका सरकारमाथि भ्रष्टाचारको गम्भीर आरोप लगाउने गरेका छन्। यही विषयलाई लिएर प्रचण्डले सत्ता नेतृत्वमाथि कडा अभिव्यक्ति पनि दिइरहेका छन्। गठबन्धनलाई पेच पार्ने प्रचण्डका ती अभिव्यक्ति। माओवादी अध्यक्ष प्रचण्डले पछिल्ला दिनहरूमा सुदूरपश्चिमको कञ्चनपुर र सुदूरपूर्वको जिल्ला झापामा पुगेर दिएका अभिव्यक्तिले सत्तारूढ दलहरूलाई गम्भीर चोट पारेको देखिन्छ। प्रचण्डले झापा र कञ्चनपुरका कार्यक्रमहरूमा कंग्रेस र एमालेका करतुत उजागर गर्ने उद्घोष गरेका थिए। प्रचण्डले आक्रामक शैलीमा माओवादी पहिलो दल भए गिरिबन्धु, यति ओम्नी, नक्कली भुटानी शरणार्थी प्रकरण र वाइट बडी खरिद प्रकरणमा भएको भ्रष्टाचारको फाइल खोली छाड्ने उद्घोष गरेका छन्।
मैले यो देशमा सुशासनको निम्ति भ्रष्टाचारका विरुद्ध एउटा अभियान चलाएको थिएँ। तपाईहरुलाई थाहा छ, गएको 18 महिनाको अवधिमा मैले सुशासनको पक्ष र भ्रष्टाचारका विरुद्ध राष्ट्रिय रूपमा नै एउटा अभियानको नेतृत्व गर्दै थिएँ। म अहिले लामो व्याख्या गर्न चाहन्न। त्यति बेला धेरै पार्टीका ठुला ठुला नेताहरूदेखि कर्मचारी तन्त्रका पनि ठुला सचिवहरूदेखि अनि भूमाफिया र दलाल र बिचौलियाहरूको जत्था पनि त्यो अभियानमा परेको थियो र त्यसबाट दलाल पुँजीपति र अनि नोकरशाह र बिचौलियाहरू कहीँ न कहीँ माओवादी केन्द्रको नेतृत्वमा सुरु भएको सुशासनको अभियानबाट भयभीत भए, आतंकित भए।
त्यसको केही दिनपछि प्रधानमन्त्री ओलीकै गृह जिल्ला झापाको गौरीगञ्जमा सम्बोधन गरेका प्रचण्डले त्यहाँ पनि गिरिबन्धुको फाइल खोली छाड्ने अभिव्यक्ति दोहोर्याएका थिए र यिनै फाइल खोल्न लाग्दा आफूलाई सत्ताबाट बाहिर ल्याइएको पनि प्रचण्डको आरोप छ।
सम्भवतः यो ठाउँ अहिलेका प्रधानमन्त्री देशको सबभन्दा बढी जाली, झेली, कपटी, बेइमानी, मेरो लागि त यति धेरै जाली, यति धेरै झेली मान्छे, उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु, उहाँ त जालझेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन, उहाँले जालझेलै गरिराख्नुहुन्छ। तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु भनेर मैले भनेको छु। म तपाईँहरूको अगाडि पनि गिरिबन्दीको, ओम्नीको अनि वाइट बडीका यी तमाम समस्याहरू, किनकि मलाई प्रधानमन्त्रीबाट जबरजस्ती अलोकतान्त्रिक तानाशाही तरिकाले हटाइएको छ, किन? भ्रष्टाचारीमाथि कारवाही गर्ने भयो भनेर नै हो। किनभने मेरो सुई अब गिरिबन्धुतिर जाँदै थियो, गिरिबन्धुतिर जाने भनेको ओलीतिर जाने भनेको हो। सुई तपाईहरुलाई थाहा छ, बेचन झा गिरफ्तार भइसकेपछि सुई अर्कोतिर पनि सोझियो, त्यसपछि एउटा आतंक भएको हो। तपाईहरुले ढुक्कसँग बुझे हुन्छ, सोझो कुरा त्यति नै हो। जो भ्रष्टाचारीलाई बचाउन र बच्नको निम्ति बनेको सरकारले जनताको पक्षमा काम गर्ला भनेर सोच्यो भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही हुनै सक्दैन।
यो सँगै सत्ता गठबन्धनप्रति रोष प्रकट गरेका प्रचण्डले सामाजिक न्यायका लागि महिला तथा जात जातिहरू झन अधिकार सम्पन्न बनाउनु पर्नेमा जोड दिएका छन्। तर वर्तमान सरकारले यसको ठिक विपरीतको नियतले संविधान संशोधन गर्न लागेको प्रचण्डको आरोप थियो। यिनै अभिव्यक्तिले सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले माथि गहिरो पेच परेको देखिन्छ। प्रचण्डलाई एमाले कंग्रेस नेताहरूको चेतावनी। संविधान संशोधन र सुशासनको विषयलाई लिएर एमाले कंग्रेसका नेताहरूले भने प्रचण्डलाई चुनौती दिन थालेका छन्। शुक्रबार एकै कार्यक्रममा सम्बोधन गरेका नेताहरूले प्रचण्डलाई संयमित र सन्तुलित भएर बोल्न चेतावनी दिएका छन्। प्रचण्डको पछिल्लो अभिव्यक्तिहरूले समाजलाई विभाजन गर्न सक्ने भन्दै एमाले नेताहरूले संयमित भएर बोल्न सुझाव दिएका छन्।
हामी यसो कहिलेकाहीँ देख्छौँ, हेर्नुहोस्, आजभोलि हामी भर्खर संसदीय राजनीतिमा भर्खर हामी नर्सरीका विद्यार्थी हौँ। यसो अहिले हेर्दाखेरि कहिलेकाहीँ लाग्छ, सम्माननीय पूर्व प्रधानमन्त्री यहीँ हुनुहुन्छ, हामीलाई यसो लाग्छ कहिलेकाहीँ नेताहरूको अभिव्यक्तिहरू, नेताहरूले गरेका व्यवहारहरू, कार्यशैलीहरू, त्यसले समाजलाई कता कता विभाजित गर्ने परिस्थितिहरू विकास हुन खोजेको कि भन्ने पनि लाग्छ। हामी भुइँ पुस्ताका युवाहरूको हाम्रो एउटा आग्रह छ, राजनीतिक नेतृत्वले समाजमा जहिले पनि सकारात्मक सन्देशको सम्प्रेषण गर्नै पर्छ। त्यो सञ्चार गर्ने मुख्य आज सूचनाको मुख्य स्रोत भनेको राजनीतिक नेतृत्व, राजनीतिक दलहरू पनि हो। त्यो ठाउँबाट हामीले ठिक ढङ्गको सन्देश सम्प्रेषण गर्ने प्रक्रिया आरम्भ गर्नुपर्छ। यो बिचमा कता कता त्यो तलबितल भएको हो कि भन्ने अनुभूतिहरू भएको छ।
उता नेपाली कंग्रेसका नेताहरू पनि प्रचण्डप्रति नै लक्षित गर्दै भाषणले मात्रै सुशासन स्थापित हुन नसक्ने व्यङ्ग्य गरेका छन्। सरकारमा हुँदा एउटा र सरकार बाहिर जाँदा अर्को कुरा नगर्न भन्दै प्रचण्डमाथि नेताहरू खनिएका छन्।
देश अत्यन्त जटिलतम र चुनौतीपूर्ण परिस्थितिमा छ। आम जनतामा निराशा, अविश्वास र आशंकाको स्थिति के हुन्छ भोलि भन्ने खालको बडो अस्तव्यस्तताबाट हामी गुज्रिरहेका छौँ। दण्डविहीनता, विधिविहीनता र हामी सुशासनको नाममा निरन्तर ओठे भक्ति त प्रदर्शन गरिरहेका छौँ, तर सुशासनको पहिलो र प्रमुख शर्त भनेको भ्रष्टाचार मुक्त समाज हो। जबसम्म भ्रष्टाचार मुक्त समाज निर्माण गर्न सकिन्न त्यति बेलासम्म सुशासन कायम हुँदैन। त्यो सुशासनको सट्टा अहिले दुशासनको परिवेश चाहिँ निर्माण भएको अवस्था छ चारैतिर हेर्दा। त्यस कारणले मैले एउटा कुरा चाहिँ सम्मानित पूर्व प्रधानमन्त्री र अहिलेको प्रमुख प्रतिपक्ष दलको नेता हुँदै हुँदै नि मैले चाहिँ के भन्न खोजिरहेको छु भनेदेखि नि, हामीले धेरै ब्लेम गेमहरू गऱ्यौँ। एउटाले अर्कोलाई दोष लाउने, अर्कोले अर्कोलाई दोष लाउने, जब सत्ता बाहिर गयो त्यो सबभन्दा बढ्ता पवित्र हुने, सत्ता हुँदा जो भए पनि त्यसलाई बिर्सिने खालको जो परिस्थिति छ त्यसलाई एउटा निश्चित मापदण्ड बनाऊ, एउटा मानक बनाऊ भ्रष्टाचार नियन्त्रण गर्नुको निम्ति, र त्यसको निम्ति हामी सबै तयार हौँ।
हुन त मुलुकमा कुशासन र दण्डहीनता व्याप्त रूपमा बढिरहेको छ। यसको निराकरणका लागि सरकार र दलहरू नै अग्रसर भइरहेका छैनन्। बरु दलहरू भ्रष्टाचारी संरक्षणको प्रतिस्पर्धामा रहेको देखिन्छ। सुशासन स्थापनाका लागि दलहरू एकजुट हुनुपर्ने हो, तर यही विषयमा दलहरू एकअर्काबीच वैमनस्यता प्रकट गरिरहेका छन्। दलहरूले सत्तामा हुँदा र प्रतिपक्षमा हुँदा फरक फरक अभिव्यक्ति दिनुले पनि वर्तमान राजनीति धुमिल हुन पुगेको छ। प्रतिपक्ष मात्रै होइन, सत्ता पक्षमै रहेका नेताहरू पनि सत्ता र प्रतिपक्षमा रहँदा एकै विषयमा स्वार्थ अनुकूल फरक फरक अभिव्यक्ति दिने गरेका छन्। दलहरूको यो प्रवृत्ति नै सुशासन स्थापनाका लागि बाधक विषय बनेको छ। दलहरूले भ्रष्टाचार र कुशासनलाई जबसम्म साझा शत्रु मान्दैनन् तबसम्म मुलुक प्रगति पथमा जान असम्भव जस्तै देखिन्छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।